निर्यात प्रवर्धन र आयात प्रतिस्थापनका लागि विभिन्न परियोजनामा वैदेशिक लगानी खोज्न भन्दै सरकारले चैतमा लगानी सम्मेलनको तयारी गरेको छ। 5वटा क्षेत्रमा लगानी भित्र्याउने योजनासहित अर्थ मन्त्रालयले काठमाडौँमा चैत 15 र 16 गते सम्मेलन गर्न लागेको हो। लगानीका लागि प्राथमिकता क्षेत्र कृषिको आधुनिकीकरण, मुलुकभित्र ऊर्जा विकास, भौतिक पूर्वाधारमा छलाङ, उद्योगको नवीनतम विकास, सूचना प्रविधिमा फड्को।
कृषिको व्यवसायीकरण र कृषि क्षेत्रमा गर्न सकिने लगानीहरू, ऊर्जाको क्षेत्रमा गर्न सकिने लगानीका क्षेत्रहरू, भौतिक पूर्वाधार र खास गरी त्यसमा पनि सडक, रेल र हवाई लगायतका क्षेत्रमा गर्न सकिने लगानीहरू र औद्योगिक क्षेत्रका विभिन्न अवसरहरू र सूचना प्रविधिका क्षेत्रहरूमा समेत लगानीका अवसरहरू र हामीसँग भएका सम्भाव्य परियोजनाको बारेमा त्यो बैठकमा हाम्रो ती सम्मेलनमा हामी प्यानलगत रूपमा छलफल गर्नेछौँ।
बढ्दो व्यापार घाटा सन्तुलनमा ल्याउन पनि लगानी सम्मेलन सहायक बन्ने विश्वास गरिएको छ। लगानीकर्तालाई आकर्षित गर्न पुराना ऐन नियम बाधक रहेको निष्कर्षमा पुगेको सरकार 12वटा ऐन सुधार गर्ने तयारीमा छ। तर 2 वर्षअघि आयोजित लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्धता आए पनि 4 खर्ब मात्रै सङ्कलन भएको छ, जुन प्रतिबद्धताको 25% मात्रै हो। अर्थ मन्त्रालय भने यसपटक फरक लक्ष्य र योजनाका साथ सम्मेलन गर्न लागि भन्दै व्यापार घाटा प्रतिस्थापन, निर्यात प्रवर्धन, विदेशी बजार स्थापना र विकासका लागि सम्मेलन आवश्यक रहेको बताउँछ। तर वैदेशिक प्रतिबद्धता भने घटिरहेको छ। वैदेशिक प्रतिबद्धता घट्दै वैदेशिक प्रतिबद्धता 16% घट्यो। चालु आर्थिक वर्षको 5 महिनामा प्रतिबद्धता 13 अर्ब 21 करोड, गत वर्षको सोही अवधिमा प्रतिबद्धता 15 अर्ब 74 करोड। सरकारले जतिसुकै प्राथमिकता दिएको भने पनि वा सम्मेलन गरे पनि नीतिगत सुधार बिना लगानी नबढ्ने निश्चित छ। लगानी बोर्डसहित सार्वजनिक खरिद ऐन, कम्पनी ऐन, भन्सार ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन तथा सुरक्षा र श्रम बजारलाई आशातीत लगानी नभित्रिनुको कारण ठानिएको छ।
हामीले नेपाल एउटा उपयुक्त गन्तव्य हो भन्ने एउटा सन्देश दिने र हामीले लगानीसित सम्बन्धित ऐन कानुन प्रक्रियामा के के सुधार गऱ्यौँ त्यो सुधारका सबै डिटेल चाहिने हामीले लगानीकर्तालाई जानकारी गराउने र केही प्रोजेक्टहरू हामीले सोकेसको रूपमा समेत लैजाने गरेर हामीले तयारी गरिराखेका छौँ।
लगानी सम्मेलन मार्फत ठूला जलविद्युत आयोजनामा पनि विदेशी लगानी भित्र्याउने सरकारको योजना छ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न प्रत्येक प्रदेशबाट कम्तीमा 4वटा पर्ने गरी 30 आयोजना छनौट गरेर सम्मेलनमा प्रस्तुत गरिने बताइएको छ। चालु आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा सरकारले नेपाललाई अन्तर्राष्ट्रिय लगानीको गन्तव्यका रूपमा स्थापित गराउने उल्लेख थियो, तर सरकारले स्पष्ट नीति र वातावरण भने बनाउन सकेको छैन। क्यामेरा ब्युरोका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।